안녕하세요 여러분, स्मार्ट 학원에서 산토쌤입니다. नमस्कार यहाँहरू सबैलाई। आज पनि हामीले च्याप्टर 20 को तयारी गरेर आएका छौँ र आशा छ यहाँहरूले च्याप्टर 20लाई पनि सधैँ चाहिँ यसरी नै मन पराइदिनुहुन्छ भने ल ढिलो नगरी आजको च्याप्टर हामी सुरु गर्न गइरहेको छौँ। र आजको च्याप्टरको शीर्षक छ 저는 설거지를 할게요 भनेर भनेको छ। म चाहिँ आज के भनेको छु, 저는 설거지를 할게요। म चाहिँ भाँडा माझ्नेछु, म चाहिँ भाँडा धुनेछु भन्ने अर्थ लाग्दछ। आज घरायसी काम र सरसफाइको बारेमा लिएर आज हाम्रो च्याप्टर रहेको छ। 학습 목표, पढाइको शीर्षक वा पढाइको उद्देश्य आज चाहिँ हाम्रो के छ भन्दाखेरि 집안일 부탁하기 भनेर दिएको छ। 집안일 भन्नाले घरायसी काम, 부탁하기 अनुरोध गर्ने भन्ने अर्थ लाग्दछ भने त्यसै गरी 집안일 말하기, 집안일 말하기 भन्नाले घरायसी कामको बारेमा कुरा गरी हेर्ने। त्यसै गरी आज हाम्रो मुनपप रहेको छ लिल्केयो र उल्केयो, नेछु भन्ने अर्थ लाग्दछ भने नुनकत भनेर अर्को कुरा दिएको छ। यसले चाहिँ नै कुरा भन्ने अर्थ जनाउने गर्दछ। जुन दुईवटा ग्रामरलाई अहिले हामी एकछिन पछाडि फेरि दोहोऱ्याएर यसको बारेमा डिटेली विस्तृत तरिकाले हामीले हजुरहरूलाई व्याख्या गर्ने कोसिस गर्नेछौँ। त्यसै गरी आज रहेको अहुई हेर्नेछौँ हामीले छङ्सोको बारेमा। छङ्सो भन्नाले सरसफाइ हो भने छिबानिल भन्नाले तपाईँको घरायसी काम भन्ने अर्थ लाग्दछ। छङ्गो जानकारी र मुन्हा संस्कृतिमा आज हामी हेर्नेछौँ सिरेगी फुल्ली सुग। सिरेगी फुल्ली सुग भन्नाले फोहोरहरूलाई फुल्ली सुग छुट्याएर अथवा वर्गीकरण गरेर फ्याँक्ने भन्ने अर्थ बुझाउने गर्दछ। र आज फेवा इमा जानु अगाडि अब हामी पहिला सबैभन्दा अगाडि हेरौँ खुरेयो भन्ने एउटा शब्द छ जसले चाहिँ हो, हुन्छ, हो र भन्ने यी लगायतका अर्थहरू बुझाउने गर्दछ। जस्तै हेर्नुहोस् है त, खाच्छी उन्दङहार खल्लेयो भनेर उसले सोधेको छ। गा भन्ने व्यक्तिले भनेको अर्थ चाहिँ के त, सँगै व्यायाम गर्न जाने हो। त्यो सुनेर नाले उत्तर दिन्छ खरेयो, हुन्छ, खाच्छी खायो, सँगै जाउँ। त्यसै गरी अर्को वाक्य छ 점심때 김치찌개를 먹을래요 भनेर सोधेको छ। के दिउँसोको खानामा 김치찌개를 먹을래요, 김치찌개 खानुहुन्छ भनेर सोध्छ। त्यो कुरा सुनेर उसले भन्छ खरेयो, हुन्छ, 김치찌개를 먹어요, 김치찌개 खाउँ होइन त। 김치찌개 एक कोरियन खाना मध्येको एउटा खाना हो जुन चाहिँ खिम्चुलाई झोल हालेर बनाइएको एक किसिमको खिम्चीको स्ट्यु भनिन्छ जसलाई है खिम्ची चिके, खिम्चीको तरकारी। अर्को आएको छ यता नमो भन्ने अर्थ छ। नमो भन्ने एउटा शब्दले चाहिँ के बुझाउँछ त, अब तपाईँलाई थाहा छ धेरै भन्ने अर्थ लाउँछ। जस्तै मानी भन्ने शब्दले पनि धेरै भन्ने अर्थ जनाउँदछ, तर नमो भन्ने शब्दले चाहिँ चाहिने भन्दा बढी वा अत्याधिक मात्रा भन्ने अर्थलाई बुझाउने गर्दछ। हेरौँ है त, 비가 너무 많이 와요 भनेर भनेको छ, पानी असाध्यै धेरै परेको छ। त्यसै गरी 주말에 너무 늦게까지 잤어요, सप्तान्तमा एकदमै ढिलोसम्म सुते भन्ने अर्थ बुझाएको छ भने फेवा एकलाई एकचोटि हामीले सुनेर यसको चर्चा गरौँ है त। ट्र्याक नम्बर 34 छ।
20과. 저는 설거지를 할게요. 대화 1.
청소를 안 해서 방이 너무 더럽네요.
सरसफाइ नगरेर कोठा असाध्यै फोहोर रहेछ नि।
네, 바빠서 시간이 없었어요.
व्यस्त भएर समय थिएन भनेर भन्छ।
지금 같이 청소할래요?
अहिले सँगै सरसफाइ गर्ने हो?
그래요. 지금 해요.
हुन्छ, अहिले गरौँ।
투안 씨는 방을 쓸어주세요.
तुवानजी चाहिँ कोठा सफा गरिदिनुहोस्, अर्थात् कोठालाई 쓸어주세요 भनेको चाहिँ बढालिदिनुहोस्।
저는 먼지를 닦을게요.
म चाहिँ के गर्नेछु त, धुलोलाई पुछ्नेछु भनेर दिएको छ। वार्तालापलाई तपाईहरुले बुझ्नुहोला। त्यसैगरी यो वार्तालाप सुनेर एकचोटि यहाँ प्रश्नको उत्तर दिनु है त। तुवान सिवी फाङन अत्यो, तुवानजीको कोठा कस्तो छ त? अब वार्तालापको सुरुवातमै भनेको छ के छ त? फाङन दर भयो, कोठा के छ भनेको छ त? फोहोर छ। त्यसैगरी दुसारामन मुअसल हार्याको हेयो, दुई व्यक्ति चाहिँ के गर्ने विचार गरिरहेको छ, के गर्ने निदो गरिरहेको छ त भन्दाखेरि 청소를 하려고 해요। के गर्न लागिरहेको छ त? उनीहरूले सरसफाई गर्न लागिरहेको छ। ल अब हेरौँ हामीले अभि एक भोकाबुलरी एक हैन त। जस्तै अब आज अभिमा दिएको छ के छ त? 청소, सरसफाईको बारेमा आज हामीले हेर्नेछौँ। यहाँ सरसफाईका सम्बन्धी अभिव्यक्तिहरू छन्, जानिराखौँ है त। अब के के दिएको छ एकचोटि चित्रलाई राम्रोसँग हेर्नुहोला। थरप्ता, थरप्ता भनेको फोहोर हुनु, केकथादा भन्नाले सफा हुनु, अजिरप्ता, अजिरप्ता भनेको चाहिँ के अर्थ लाग्छ भन्दाखेरि अस्तव्यस्त हुनु भन्ने अर्थ नै अर्थ लाग्छ नि, व्यवस्थित नहुनु, जसको अर्थ चक्कर लाग्नु, रिङ्गटा लाग्नु अथवा भन्न पनि सकिन्छ, जुन चाहिँ सन्दर्भ अनुसार तपाईले चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी छङदोनी थेययुक्ता, छङदोनी थेययुक्ता भन्नाले राम्रोसँग मिलाइएको हुनु, कुनै कुराहरू एकदम व्यवस्थित मिलाएर राखिएको हुनुलाई छङदोनी थेयुक्ता भनेर भनिन्छ। अनि 청소를 하다 सफा गर्नु, 청소기를 돌리다 भ्याकुम क्लिनर चलाउनु, 정리하다 मिलाउनु अथवा व्यवस्थापन गर्नु, 먼지를 떨다 भन्नाले धुलो टकटकाउनु, हटाउनु, 쓸다 भन्नाले बढाल्नु भन्ने अर्थ लाग्दछ वा झाडु लगाउनु, ताक्दा भन्नाले पुछ्नु अथवा चम्काउनु भन्ने अर्थ लाग्छ भने सिरेगिरल फरिदा फोहोरलाई फाल्नु, 청소도구 सरसफाई गर्ने सामग्री, बिच्चारू, बिच्चारू भनेको झाडु, खल्ले, खल्ले भनेको कपडाको च्यादर अथवा पुस्न प्रयोग गरिने टालोलाई भनेर भनिन्छ भने 휴지통, 휴지통 भनेको फोहोरको भाँडो अर्थात् फोहोर फाल्ने टोकरी, हैन त, टिस्युहरू फाल्ने टोकरी। र जाउँ। त्यसै गरी 흐름에 맞는 표현을 보기에서 골라 넣으세요 भनेर दिएको छ। ल अघि पढेको कुराहरूलाई तपाईहरुले चाहिँ के त चित्रलाई हेरी अर्थ लगाउनुहोला। एक नम्बरको के हो त? ल हेर्नुहोस् त, एक नम्बरको के गरिरहेछ? हजुर बढाल्नु हो नि त, बढालिरहेको छ। बढाल्नुलाई के भनिन्छ त? नम्बर 1 सिल्दा भनिन्छ। सिल्दा भनेको बढाल्नु, यो नम्बर 1 मा थियो भने नम्बर 2 मा के छ त? हजुर पुस्नु, चम्काउनुलाई भनिन्छ। थाक्दा, नम्बर 2 मा थाक्दा छ भने 3 नम्बरमा के गरिरहेछ त? एन्सर नम्बर हो छङ्नी हादा। छङ्नी हादा भनेको 3 नम्बरमा छ, जसको अर्थले व्यवस्थापन गर्नु अथवा सामानलाई मिलाएर राख्नु भन्ने अर्थ दिँदछ। अनि 4 नम्बरमा दिएको छ हरिदा। हरिदा भनेको के हो त? फाल्नु भन्ने अर्थ लाग्छ। ल अब हामी मुनपतिर जाउँ है त। लक्केयो र उल्केयो भन्नाले के बुझ्ने छ त भन्दाखेरि लक्के र उल्केयोले अर्थ लाग्ने गर्दछ, ने छु भन्ने अर्थ लाग्दछ। यसको थोरै ब्रिफ एकचोटि हेरौँ है त। उल्केयो र लक्केयोले कोरियन व्याकरणमा कहाँ त कोरियन व्याकरणमा प्रयोग हुने अन्त्य हो है, व्याकरणमा एन्डिङ गर्ने एउटा अन्त्य गर्ने एउटा अर्थ हो, जसले चाहिँ भविष्यमा गर्ने निर्णय वा सङ्कल्पलाई जनाउने गर्दछ। मतलब भविष्यमा के निर्णय गर्नु वा के सङ्कल्प अथवा नेछु, गर्नेछु, खानेछु, केही कुरा गर्नेछु भन्ने निर्णय र सङ्कल्पलाई जनाउने गर्दछ। यो विशेष रूपमा बोल्ने व्यक्तिको निर्णय अरूसँग सम्बन्धित हुँदा प्रयोग हुने गर्दछ अथवा प्रयोग हुँदछ। अनि अब हेर्नुहोस् है, यहाँनिर हेर्न पर्ने तपाईँले ध्यान दिनुपर्ने विशेष कुरा चाहिँ के छ भन्दाखेरि कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङलाई हजुरहरूले हेर्न पर्ने हुन्छ। कन्सोनेन्ट इन्डिङ आउने बेलामा चाहिँ उल्केयो भनेर प्रयोग गर्न सक्नुहुनेछ भने भवेल इन्डिङ आएको बेलामा तपाईँहरूले लिल्केयो भनेर प्रयोग गर्न सकिन्छ। अथवा ल फाच्छिम भएको बेलामा पनि तपाईँको के हो त लकेयोको नै प्रयोग हुन्छ। मान्दुल्दाको मान्दुल केयो यसरी आएको थियो हेर्नुहोस् है। जसै गरी छाता भनेको खोज्नु, छाताको छाजुल केयो खोज्नेछु, छुदा दिनु, छुल्केयो दिनेछु।
त्यसै गरी 만들다 बनाउनु, 만들게요 भनेको के हो त? बनाउने छु भन्ने अर्थ समावेश गरेको छ। यी अर्थहरू लाग्ने गर्दछ भने यहाँहरूले अब हेर्नुहोला यहाँ दिएको केही उदाहरणका केही कुराहरूलाई। इत्तागा 전화할게요 के अर्थ लाग्यो त? एकछिनपछि फोन गर्नेछु। त्यसै गरी 내일은 지각하지 마세요 भन्छ गाले। के भनेको छ त? भोलि छिगाखादा, छिगाखादा भनेको ढिलो हुनु, लेट हुनु। भोलि छिगाखाजी मासेयो, भोलि ढिला नगर्नुहोस्, भोलि ढिला नहुनुहोस्, don't be late भन्छ भने उसले त्यो कुरा सुनेर के भन्छ? ने 늦지 않고, हजुर ढिलो नगरिकन 일찍 올게요, के त छिट्टै आउनेछु भनेर उसले यसको जवाफ दिन्छ। त्यसै गरी यहाँनिर दुईवटा बिचको दुईवटा फिग्यो हेबोसेयो भनेको छ। हेर्नुहोस् है, के गर्नुहोस् त? तुलना गरेर हेर्नुहोस् भनेको छ। के को तुलना गर्ने त भनेर आएको छ नि, ल के उल्के र उल्कयो भन्ने दुईवटा बिचमा। अब दुईवटा कुरा चाहिँ के छ त? फ्युचर टेन्ससँग सम्बन्धित छ, भविष्यमा केही निर्णय अथवा के गर्ने भन्ने कुरामा छ। तर दुईवटाको बिचको फरक चाहिँ के होला त भन्दाखेरि एकचोटि बुझौँ है त। यहाँ राखिएको कुरा के छ एकचोटि यहाँहरूले सुन्नुहोला। भनेको के छ भन्दाखेरि लुल्केयो उल्केयो भर्सेस उल्कयो लुल्कयो, यिनीहरू दुवै भविष्यमा आउने काम, निर्णय आदि कुराहरूलाई खुलाउने गर्दछ। लकेयो उल्केयो र ल उल्कयो दुवै भविष्यकाल हो, तर प्रयोगका आधारमा फरक छन्। अब के कुरा फरक छन् त, के कुरा यिनीहरू बिचमा चाहिँ भिन्नता छन्, एकचोटि यसलाई बुझौँ। र दुई बिचको भिन्नता र फरक चाहिँ एकचोटि हेर्नुहोस् है। लकेयो र उल्केयो बिचको चाहिँ एकले चाहिँ श्रोतालाई वाचा गर्दा अथवा कसैलाई वाचा गर्दा, कसैलाई के गर्ने छु, ल म भेट्ने छु भनेर वाचा गर्दाखेरि पनि प्रयोग गरिन्छ भने अर्को उल्कयो र लुल्कयोले चाहिँ व्यक्तिगत योजना वा भविष्यको अनुमान गर्दै, दुईटै कुरा यो कुरा चाहिँ हल्का सिमिलर नै छ है। अब दुईजनाले चाहिँ भविष्यमा के गर्नेछु भन्ने कुरा गर्छ अथवा व्यक्तिगत योजना र भविष्यको अनुमान गर्दा पनि लुल्केयो अथवा उल्कयोको प्रयोग गर्न सकिन्छ। तर अर्को कुरा के छ भने कार्य गर्न सहमति जनाउने वा वाचा गर्ने। अब कुनै कार्य गर्नलाई चाहिँ ल म गर्नेछु भन्ने अथवा मैले चाहिँ ल यो कुरा पुरा गर्नेछु भनेर बाचा गर्ने बेलामा पनि ल के र उल्केको प्रयोग हुन्छ भने अर्को ठाउँमा चाहिँ कार्यको निर्णय गर्नलाई अथवा भविष्यको योजना जनाउने कुराको लागि पनि प्रयोग हुने गर्दछ। यसमा पनि दुई बिचमा खासै भिन्नता चाहिँ देखिएको पाइएको छैन, अर्थात् मिल्न जुल्न जान्छ। तर अर्को कुरा चाहिँ के प्रमुख भिन्नता चाहिँ कहाँनिर छ भन्दाखेरि पहिलो व्यक्ति आफ्नो लागि प्रयोग गर्दा भनेको चाहिँ लुल्के उल्केले चाहिँ म जानेछु खानेछु भन्दाखेरि चाहिँ लुल्के उल्के खाल्के खाल्के हो भन्न सकिन्छ, तर अरूको बारेमा बोल्न सकिएन, हरिका खाल्के हो भन्न पाइँदैन। लके र उल्केले चाहिँ के त आफ्नो लागि मात्रै प्रयोग गर्न पाउनेछ भने, तर उल्कयो लुल्कयोले चाहिँ के त पहिलो र दोस्रो तेस्रो व्यक्ति, मतलब आफ्नो बारेमा नि म गर्नेछु भन्न सकिन्छ, हरिले गर्नेछ भन्न नि सकिन्छ भने अरू तेस्रो पक्षहरूले पनि के गर्नेछ भन्ने कुरालाई चाहिँ जनाउनको लागि चाहिँ उल्कयो र लुल्कयोको चाहिँ प्रयोग गर्न सकिने रहेछ। हेर्नुहोस् है, जस्तै के उदाहरण हेर्नुहोस्, छेगा छौँसोहाल के हो, मैले सरसफाइ गर्नेछु भन्ने छ भने अर्को छ छन नेल खुम्बु हाल के हो, म चाहिँ भोलि अध्ययन गर्नेछु। दुवै विषयमा आफूले के गर्नेछु भन्न पाइएको छ यहाँनिर। भनेपछि अर्को कुरा के छ त भन्दाखेरि छेगा सल्गजिरुल के हो, मैले भाँडा माझ्नेछु, मैले भाँडा धुनेछु भने अर्को लुल्कयो उल्कयोको कुरामा चाहिँ खुसारामदो उल्कयो, त्यो व्यक्ति पनि आउनेछ भनेर चाहिँ तेस्रो अथवा दोस्रो व्यक्तिको बारेमा कुराहरू गर्दा चाहिँ लुल्केयो होइन कि उल्कयोको चाहिँ प्रयोग आएको पाइयो अथवा देखिएको छ। यति भिन्नता चाहिँ यी दुई बिचमा चाहिँ छ। जस्तै यहाँनिर अर्को कुरा दिएको छ, कुन चाहिँ गलत र कुन चाहिँ सही भन्ने कुरा हेर्नुहोस् न। रिहान सिका आफुरो यल्सिमी हाल कयो, के भनेको छ त यहाँनिर उल्कयोको बारेमा कुरा गरेको छ। रियान्सीका आफू आउने दिनहरूमा यल्सिमी हालकयो, मेहनत साथ गर्नेछ अथवा मेहनत गर्नेछ, उहाँले बेस्ट गर्नुहुन्छ भने यी कुरा चाहिँ रियान्सीका आफू यल्सिमी हाल्केयो भनेर यसरी के त भन्न पाइयो त? पाइएन। किन भन्दाखेरि लकेयो र उल्केयोले चाहिँ आफ्नो व्यक्तिगत र आफ्नो एक पक्ष, पहिलो व्यक्ति भनेको आफ्नो लागि आफूले आफूले के गर्नेछु भन्ने बेलामा मात्रै यसको प्रयोग गर्न पाउने रहेछ। ल हजुरहरूले लकेयो र उल्केयोको बारेमा बुझ्नु भएन त, त्यसो भए प्रश्नको जवाफ दिने कोसिस गर्नुहोला है। ल हेरौँ, अब छ 2 नम्बरमा फोगीछरम थेवारल वानसङ हे बोसयो भनेर दिएको छ। उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् रे। जस्तै फोगीमा हेर्नुहोस् है, फाङ्गल थाक्कुसेयो भनेर उसले भन्छ। के गर्नुहोस् रे त? फाङ्गल थाक्कुसेयो, कोठा पुस्नुहोस्। उसले भन्दाखेरि के भन्छ त? ने थाक्कुलकेयो, हजुर के गर्नेछु त? पुछ्नेछु। ल भन्नुहोस् तपाईँहरूले। त्यसै गरी 1 नम्बर छागबुल छङ्निहासेयो, के भनेको होला? छागबुल छङ्निहासेयो, कामलाई के गर्नुहोस् त? व्यवस्थापित गर्नुहोस्, अर्थात् काम गरेको ठाउँलाई चाहिँ मिलाएर। छङ्निहादा भनेको व्यवस्थापन मात्र गर्नु नभइकन छङ्निहादा भनेको लथालिङ्ग भएको सामानहरूलाई पनि सही ठाउँमा मिलाएर राख्नुलाई पनि के भनिन्छ त? छङ्निहादा भनेर भनिन्छ है यरबुन। ल छागबुल छङ्निहासेयो भन्दाखेरि उसले के भन्नु पर्यो त? ने छङ्निहाल के हो, हजुर के गर्नेछु त? मिलाएर राख्नेछु। त्यसै गरी 2 नम्बरमा नुगा छआको खाची खाल्ले हो, को मसँग सँगै जाने हो भनेर सोधेको छ। को जानुहुन्छ त, को जाने हो भन्दाखेरि छेगा खाची खाल्के हो, मसँगै के त जानेछु भनेर भन्छ। त्यसै गरी 3 नम्बर जाउँ, तुवान्सिन नेल मो छुम्बी हाल्ले हो, तुवान्सी चाहिँ भोलि के तयारी गर्नुहुनेछ भनेर भन्छ। उसले भन्छ छनन खाइर, म चाहिँ फलफुललाई के गर्नेछु त? छुम्बी हाल्के हो, हजुर म चाहिँ भोलि फलफुल तयारी गर्नेछु। त्यसै गरी 4 नम्बर जाउँ, साजिनल चिगजुल्ले हो, मेरो फोटो खिचिदिनुहुन्छ कि, फोटो खिचिदिनुहुन्छ कि भनेर यसो सोध्छ नि उसले भन्छ छुवायो, अहो ठिक छ नि त, छेगा साजिनल, मैले फोटोलाई के गरिदिन्छु त? चिगजुके हो, फोटो खिचिदिनेछु भनेर यसरी भनेको छ। अब हेरौँ हामीले थेवा 2लाई। थेवा 2मा आएको कुराहरूको बारेमा अब यस सन्दर्भमा अब हामी कुरा चर्चा गरौँ। सबैभन्दा पहिला चाहिँ यहाँनिर आएको यी ब्राकेटभित्रको कुरालाई एकचोटि बुझौँ है त। यहाँ भनेको कुरा चाहिँ के छ त? आफुरो। आफुरो भनेको अर्थ के हो भन्दाखेरि अबदेखि वा आउने समयमा वा आउने दिनहरूमा, अब आइन्दा यस्तो लगायतका कुरा अर्थ बुझाउने गर्दछ। जस्तै हेरौँ त यहाँनिर आफुरो खिसुक्सा छङ्सोनुन छेगा हाल्के हो, आफुरो खिसुक्सा छङ्सोनुन छेगा हाल्के हो, आउने दिनमा अथवा अबदेखि होस्टेलको सरसफाइ चाहिँ छेगा हाल्के हो, मैले गर्नेछु। त्यसै गरी गाह्रो नाभिसको सानो एउटा संवाद हेरौँ त। ओनल्दो छिगा खेस्सयो भनेर सोध्छ। ओनल्दो छिगा खेस्सयो, के आज पनि ढिलो हुनुभयो, ढिलो गर्नुभयो भनेर सोधेको छ। भने चाहिँ उनीहरूले भन्छ छेसोङामिदा, माफ गर्नुहोस्, आफुरो नुच्ची आनल के हो, माफ गर्नुहोस्, आफुरो अबदेखि के गर्ने छैन त? नुच्ची आनल के हो, ढिलो हुने छैन। कोरियामा प्रायः जसो साना साना गल्तीहरूमा पनि, साना साना मिस्टेकहरूमा पनि के त हामीले चाहिँ छेसोङामिदा, मियानामिदा भनेर चाहिँ भन्नु जरुरी छ। किन भन्दाखेरि आफ्नो गल्ती कतिपय साथीभाइहरू हामी नेपालीहरूलाई चाहिँ धेरै यस्तो व्यवहार बानी व्यवहारहरू देख्न सकिन्छ कुनै पर्सनल कुरा चाहिँ होइन, तर चाहिँ कस्तो हुन्छ नि कति साथीहरूलाई धन्यवाद फिल हुँदाखेरि thank you भन्न आउँदैन, कतिपय साथीहरूलाई चाहिँ कुनै सानो गल्ती भएको छ भने आफ्नो गल्ती स्वीकार्न खोज्दैन, सरी भन्ने कुरा मुखबाट निस्किँदैन होइन। यस्तो कुराहरू चाहिँ हामीले चाहिँ सिक्नुपर्ने हुन्छ है। र चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि कोरियामा चाहिँ हामीहरूलाई एकदमै एउटा अनुशासित बनाउने काम पनि गर्दछ है। अब कुनै दिन यस्तो पनि हुन्छ कोरियामा बस्न सकेपछि यति अनुशासित भइन्छ कि बाटोमा हिँड्दा हिँड्दा खम्बामा ठोक्यो भने खम्बामा हेरेर छेसोङामिदा भन्ने बेला पनि आउँछ है साथीहरू। एउटा जोको पार्ट है। ल यस्तो कुराहरूको चाहिँ के त छेसोङामिदा चाहिँ हामीले भन्न सिक्नुपर्छ है। ल जाउँ अर्को कुरा आएको छ हाजिमान। हाजिमान भनेको तर, वा तर पनि भन्ने अर्थ बुझिन्दछ। यसले दुईवटा विपरीत शब्दहरूलाई जोड्ने काम गर्छ। जस्तै 저는 키가 커요। म चाहिँ के छ त? मेरो हाइट अग्लो छ। 하지만 तर अथवा तर पनि 제 동생은 मेरो भाइ वा बहिनी चाहिँ 키가 작아요। मेरो भाइको के छैन त? 키가 작아요। ऊ चाहिँ होचो छ। मेरो हाइट 제 키는 커요। मेरो हाइट चाहिँ अग्लो छ। 하지만 त्यसो भए तापनि अथवा तर पनि 제 동생은 मेरो 동생 चाहिँ 키가 작아요। हाइट सानो छ। 한국 음식은 맛있어요। कोरियन खाना चाहिँ के छ त? मिठो छ। 하지만 तर 좀 매워요। तर अलिकति के हुन्छ त? पिरो छ अथवा पिरो हुन्छ भनेर भनेको छ। ल सुनौ अब हामीले थेवा दुईलाई। ल थेवा दुई सँगसँगै म यहाँहरूलाई उसले भनेको कुरा त्यही अनुसारले थोङ्यक भनेको के त दोभाषे है ट्रान्सलेट चाहिँ गर्छु। ल जाउँ।
대화 2.
어제 친구하고 불고기를 만들었어요.
हिजो साथीसँग अथवा साथीसँगै फुलगोगी बनाए।
정말 재미있었어요.
정말 재밌었어요। साँच्चै नै रमाइलो भएको थियो।
투안 씨는 요리를 하는 것이 재미있어요?
तुहानजीलाई चाहिँ 요리를 하는 것이, तुहानजीलाई चाहिँ के त खाना बनाउन 재밌어요? के तपाईलाई खाना बनाउन रमाइलो लाग्छ?
네, 전 정말 재미있어요.
हजुर, मलाई साँच्चै नै रमाइलो लाग्छ।
리안 씨는요?
अनि रिहानजीलाई नि?
저는 재미없어요.
मलाई त रमाइलो लाग्दैन,
하지만 설거지는 괜찮아요.
तर भाँडा माझ्न चाहिँ ठिकै लाग्छ।
그래요? 그러면 앞으로 요리는 제가 할게요.
हो र? त्यसो भए 그러면 त्यसो भए 앞으로 अबदेखि 요리는 제가 할게요। खाना चाहिँ म बनाउने छु
설거지는 리안 씨가 하세요.
र भाँडा चाहिँ रिहानजीले माझ्नुहोस्। ल भन्नुहोस् त यरबुनहरू, यहाँहरूलाई चाहिँ भाँडा माझ्न रमाइलो लाग्छ कि भात पकाउन है त? त्यो चाहिँ कमेन्टमा लेखेर मलाई भन्नुहोला। ल यी लगायतका कुराहरू उनीहरूले वार्तालापमा गरेको थिए भने ल भन्नुहोस् त, तुहान은 언제 뭘 했어요? तुहान चाहिँ कहिले के गर्यो भनेर सोधेको छ। हजुर, तुहानले चाहिँ के गर्यो त? फुलगोगीहरू मान्दरहेछ। उसले के बनाएको थियो त? फुलगोगी बनाएको थियो भने रिहान 씨는 요리를 하는 것은 좋아해요? के रिहानजीलाई चाहिँ खाना बनाउन मन परेको छ त? अब यहाँ वार्तालापमा सुन्नुभयो होला है, राम्रोसँग दोहोऱ्याएर सुन्नु होला। के त उसलाई चाहिँ खाना बनाउन रमाइलो लागेको रहेछ त? होइन नि, आनियो, आन्छुवा उसलाई चाहिँ के त मन पराएको छैन। ल हेर्नुहोस् है, इत्ता र अप्ताको हयंसा भनेर दिएको छ है। इत्ता अप्ता भनेको हुनु वा नहुनुको हयंसा भनेको विशेषण। हेर्नुहोस् है, झेमिगा इस्सयो छुट्याएर झेमिसयो भनेको हो है। यहाँनिर सबैमा इत्ता र अप्ता आएको छ। हेर्नुहोस् है, झेमिगा इस्सयो के त? झेमिगा इस्सयोले जो छुट्याएर झेमी अप्स बनेको हो। कोरियन भाषामा यस्तै तरिकाले बनाइएको विशेषणहरू पाइन्छन्, जस्तै झेमिगा इत्ताको झेमित्ता, मासी इत्ताको मासित्ता, मासी मस, अब सरी माथि एकछिन फेरि सुरु गरेर जाउँ है। झेमिका इत्ता झेमित्ता, झेमिका अप्ता झेमी अप्ता भनेर राखिएको छ भने मासी इत्ताको मासित्ता, मासी अप्ताको मातप्ता भनेर दिएको छ। मसित्ता मसित्ता, मसी अप्ता मसप्ता। ल अर्थ चाहिँ के त? झेमित्ता भनेको रमाइलो हुनु हो, झेमी अप्ता भनेको रमाइलो नहुनु, मासित्ता मिठो हुनु, मादप्ता भनेको चाहिँ मिठो नहुनु। त्यसै गरी मसित्ता भनेको के त? दामी हुनु, स्मार्ट हुनु भने मसप्ता भनेको स्मार्ट नहुनु भन्ने अर्थ लाग्दछ। ल यी लगायतका कुराहरू आएका थिए भने अब जाउँ अब हामी अभि दुई। अभि दुईमा दिएको कुराहरू चाहिँ के के छन् भन्दाखेरि छिबानिल भनेर दिएको छ। छिबानिल भनेको घरायसी कामहरू। हेर्नुहोस् है साथीहरू, छिबानिल भनेको के रहेछ त? घरायसी काम। अब घरायसी कामहरू के के हुन्छन् त एकचोटि अध्ययन गरी हेरौँ है त। छाङ्गल भोदा, छाङ्गल भोदा भनेको घरायसी किनमेल, तर यो चाहिँ साँच्चै भन्नुपर्दा छाङ्गल फोदा भनेको किराना किनमेल अर्थात् किचनका सामानहरू अथवा नुन, चिनी, चियापत्ती, तरकारी, मासु लगायतका कुराहरू। फाबल हादा अथवा फाबल छित्ता भन्नाले भात पकाउनु, उम्सिगुल मान्दलदा खाना बनाउनु, सलगजिरुल हादा भाँडा धुनु, भापसोत राइस कुकर, नेङबी डेक्ची, फ्राई पेन भइहाल्यो, जुबाङ सेजे, जुबाङ भनेको किचन, जुबाङ सेजे भनेको किचनमा प्रयोग हुने सरफ है। त्यसै गरी पाल्ले हादा कपडा धुनु भन्ने अर्थ लागेको छ। सेत्ताकिरुल धुल्लिदा भन्नाले चाहिँ वासिङ मेसिनलाई चलाउनु। पाल्लेर नल्दा कपडालाई टाङ्नु वा सुकाउनु हो भने पाल्लेर खत्ता भन्नाले लुगाहरूलाई धोएको कपडालाई उठाउनु। त्यसै गरी आएको छ ओसुल थारिदा कपडालाई आइरन लगाउनु, ओसुल खेदा कपडा पट्टाउनु, सेताक सेजे कपडा धुने सरफ, लुगा धुने सरफ अनि थारिमी भन्नाले आइरन भन्ने अर्थ बुझाउने गर्दछ। ल, माथि अध्ययन गर्नुभएको शब्दावलीहरूलाई प्रयोग गरी प्रश्नको उत्तर दिनुहोस्। तपाईहरूलाई कुन शब्द गाह्रो लाग्यो त यहाँ माथि मध्येको है, एकचोटि हेरौँ। ल, एक नम्बरको के छ त तपाईँले भन्नुहोस् है। एक नम्बर म नम्बर वाइज तपाईँहरूलाई भनिदिन्छु। एक नम्बरको के हो त? भाँडा माझ्नु। भाँडा माझ्नुलाई के भन्छ? सलगजिर हादा। एन्सर नम्बर 1 को यहाँ छ। 2 को के हो त? माछा किनिरहेछ होइन है, भनेपछि उसले चाहिँ के त गरिरहेछ, के सपिङ गरिरहेछ किनमेल भनेपछि छाङ्गल फोदा। छाङ्गल फोदा भनेको के हो त? तपाईँको गरिरहेछ किराना किनमेल। त्यसै गरी 3 नम्बरमा के गरिरहेको छ? ओसुल थारिदा। ओसुल थारिदा भनेको के हो त? आइरन लाउनु हो भने 4 नम्बरमा पाल्लेर हादा के त? कपडा धुने काम उसले गरिरहेको छ। अब हामी मुनपप 2 लाई एकचोटि हेरौँ। मुनपप 2 मा दिएको छ ननगत। यो चाहिँ तपाईँको केसँग आएको छ त भन्दाखेरि क्रियाहरूसँग आएर जोडेर ननगत भन्नाले नै कुरा भन्ने अर्थ बुझाउँदछ। यहाँ आएको कुरा एकचोटि बुझौँ है त। यहाँ भनिएको छ ननगत एक कोरियन व्याकरण संरचना हो जुन क्रियापदसँग, जुन चाहिँ के त क्रियापदहरूसँग जोडेर त्यसलाई संज्ञामा परिवर्तन गर्न प्रयोग गरिन्दछ। यसले क्रियालाई एक सामान्य अर्थमा विशेषतः संज्ञाको रूपमा प्रयोग गर्न अनुमति दिन्छ। जस्तै एकचोटि हेर्नुहोस् त, जब हामी क्रियापदलाई ननगतसँग जोड्छौँ यो क्रियालाई संज्ञा अर्थात् थिङ्स अर एक्सनको रूपमा प्रयोग हुन्छ। उदाहरण, मक्ता भनेको खानु। यदि मक्तासँग जोडेर मक्ता प्लस ननगतलाई जोड्यो भने मङ्ननगत हुन्छ। मङ्ननगत भन्नेको चाहिँ के अर्थ लाग्छ त? खानेकुरा है, खानु भन्ने कुरा भन्ने अर्थ लाग्छ। हाता गर्नु, हाननगत गर्ने कुरा अथवा गर्ने भन्ने कुरा। जस्तै भोननगत हेर्ने कुरा हैन, मासिननगत पिउने कुरा, यी लगायतका कुरा अर्थ लाग्दछ है। जस्तै गरी एकचोटि जाउँ त यहाँनिर आएको के कुराहरूलाई बुझौँ। ओसो धारिनन गसी नमो अऱ्यो भयो। कपडा धारिनन गसी, कपडा आइरन लाउने कुरा चाहिँ एकदमै के लाग्छ र उसलाई अऱ्यो भयो, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। मलाई पनि कपडा चाहिँ आइरन लाउन आउँदैन है। छदो ओसो धारिनन गस छङमा अऱ्यो भयो है, अप्ठ्यारो लाग्छ। खरे हो, यो कुरा सुनेर के हुन्छ? खरे हो, हो र। 그럼 제가 달려줄게요. 그러면 제가 다려줄게요. त्यसो भए म चाहिँ के गरिदिनेछु त? स्त्री लगाइदिनेछु। अर्को आएको छ कुरा गाह्रो नामा वे 항상 밖에서 밥을 사 먹어요 भन्छ। वे 항상, किन 항상 सदैव 밖에서 बाहिर 밥을 사 먹어요, किन सधैँ बाहिर खाना किनेर खानुहुन्छ भनेर भन्छ। अब उसले भन्छ 저는 요리하는 것을 싫어해요. मलाई चाहिँ खाना बनाउने कुरा चाहिँ असाध्यै 싫어해요, मलाई मन पर्दैन। 그래서 त्यसैले 사 먹어요, त्यही कारणले के गर्छु त मैले 사 먹어요, किनेर खान्छु भनेर भनेको छ। ल, यी लगायतका कुरा ननगत भन्ने अर्थ चाहिँ लाग्छ है। साननगत, हाननगत, मङ्गनगत, होननगत, मान्नानगत यी लगायतका ने कुरा भन्ने अर्थ लाग्दछ। अब हेरौँ हामीले थेप्योजक छङ्बो फरक विशेषताहरू के के छन् त। जस्तै अङ्ग्रेजीमा चाहिँ टु इन्फिनिटिभ, जस्तै it's hard to learn English, प्रयोग गरिन्छ। It's hard to learn English भनेर प्रयोग गरिन्छ भने तर कोरियन भाषामा यसको सट्टा क्रियासँग नै जोडेर है, क्रियासँगै जोडेर नुनगतको संरचना प्रयोग गरिन्छ। जस्तै 외국어를 배우는 것이 재미있다। विदेशी भाषा सिक्ने कुरा चाहिँ 재미있다, रमाइलो हुन्छ। 아침에 일찍 일어나는 것이 어렵다। बिहान सबेरै अथवा 일찍 छिट्टै 일어나는 것이 भनेको के त उठ्ने कुरा चाहिँ 어렵다, अप्ठ्यारो छ, गाह्रो छ भनेर भन्छ है। ल, यही लगायतका कुराहरू दिएको छन्। अब हेर्नुहोस् अन्य कुराको बारेमा र नुनगतको बारेमा हजुरले सायद बुझ्नुभयो होला। 그림을 보고 보기처럼 대화를 완성하세요 भनेर दिएको छ। ल, चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। फोगी एकचोटि हेरौँ त यहाँनिर के गरिरहेको छ त? फोगीमा खाना बनाइरहेको छन् होइन त। फोगीमा के भनेको छ उसले? 요리가 힘들지 않아요 भनेर सोध्छ। के 요리가, 요리 भन्ने बित्तिकै खाना बनाउनु होइन। 요리가 힘들지 않아요, के खाना बनाउन गाह्रो लाग्दैन, गाह्रो छैन भनेर उसले सोध्छ। उसले भन्छ 괜찮아요, ठिकै छ। 저는 मलाई चाहिँ 음식을 만드는 것이 재밌어요। 음식을 만드는 것 भनेको के त मलाई खाना बनाउने कुरा चाहिँ के लाग्छ त? 재미있어요, रमाइलो लाग्छ भनेर भन्छ। अब जाउँ यहाँहरूले 1 2 3 4 वटा को अवस्थालाई एकचोटि बुझौँ। 먼지가 너무 많아요। के भन्यो त? धुलो एकदमै धेरै छ। अब यो कुरा सुनेर नाले भन्छ 청소할 때는 के त सरसफाइ गर्ने बेलामा चाहिँ 창문을 झ्याललाई के गर्ने कुरा चाहिँ राम्रो हुन्छ त? हजुर, खोल्ने कुरा चाहिँ राम्रो हुन्छ। हजुर, सरसफाइ गर्ने बेलामा के त 여는 것이 좋아요। सरसफाइ गर्ने बेला झ्याल खोल्ने कुरा अथवा झ्याल खोले के हुन्छ त? राम्रो हुन्छ। त्यसै गरी 2मा एकचोटि हेर्नुहोस् त, 왜 빨래를 안 했어요? किन कपडा धुनु भएन भनेर उसले भन्छ। 비가 올 때는 के भन्छ त? 비가 올 때는 पानी परेको बेलामा चाहिँ 빨래를 के त कपडालाई के गरेको राम्रो हुनेछ, के गर्ने कुरा राम्रो हुनेछ? 하는 것이 안 좋아요। हजुर, पानी परेको बेलामा चाहिँ 빨래를 하는 것이 भनेको पानी परेको बेलामा कपडा धुने कुरा चाहिँ 안 좋아요, राम्रो हुँदैन। किन त पानी परेको बेला सुक्दैन नि त होइन। त्यसै गरी 3 नम्बर, 왜 옷이 모두 다려요? किन कपडा मोदु सबै आइरन लाउनु भएको भनेर भन्छ। 저는 옷을 다리는 것이 재미있어요। मलाई चाहिँ 옷을 다리는 것이 भनेको मलाई चाहिँ कपडा इस्त्री लाउने कुरा चाहिँ के लाग्छ रे त? 재미있어요, रमाइलो लाग्छ भनेर भन्छ। त्यसै गरी जाउँ 4 नम्बर, 왜 사진을 안 찍어요? किन फोटो नखिच्नु भएको भन्छ। 저는 사진을 찍는 것을 안 좋아해요। हजुर, मलाई चाहिँ फोटो खिच्ने कुरा चाहिँ 안 좋아해요, मन पर्दैन। अब जाउँ 활동तर्फ। 활동मा दिएको कुराहरू के छ भन्दाखेरि 보기처럼 친구하고 이야기해 보세요 भनेको छ। उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस्। जाउँ गा ना बिचका कुराहरू एकचोटि हेरौँ। तुहान 씨는 집안일 하는 것이 좋아해요। तुहानजीलाई चाहिँ 집안일 घरायसी काम 하는 것 अघि आयो त गर्ने कुरा चाहिँ के त 좋아해요। तुहानजीलाई चाहिँ घरायसी काम गर्ने कुरा चाहिँ अथवा घरायसी काम चाहिँ मनपर्छ भनेर भन्छ। उसले भन्छ 네 좋아해요, हजुर मनपर्छ। 무슨 일 하는 것이 가장 좋아해요। कुन काम गर्ने चिज अथवा गर्ने कुरा चाहिँ 가장 सबैभन्दा 좋아해요, मनपर्छ भनेर सोद्धा उसले भन्छ 정리하는 것을 가장 좋아해요। 정리하는 것 भनेको अर्थ के त मलाई सामानहरू एक ठाउँमा मिलाएर व्यवस्थापन गर्न चाहिँ असाध्यै एकदमै 가장 सबैभन्दा 좋아해요, मनपर्छ। त्यसै गरी अब 2 नम्बर फोगी 2मा जाउँ। उनीहरूलाई चाहिँ के कुरा मनपर्ने रहेछ हेरौँ। रिहान 씨는 집안일 하는 것을 좋아해요। रिहानजीलाई चाहिँ घरायसी काम गर्ने कुरा चाहिँ मनपर्छ। 아니요, नाइ, 안 좋아해요, मन पर्दैन। 무슨 일을 하는 것이 가장 좋아해요। के काम गर्ने चाहिँ सबैभन्दा बढी मनपर्छ त? भन्दाखेरि 요리하는 것을 가장 좋아해요। उसलाई के गर्न मनपर्ने रहेछ त? खाना बनाउने कुरा चाहिँ 가장, 가장 भन्नाले सबैभन्दा 안 좋아해요। ए मुस सरी के भनेको छ?
무슨 일 하는 것을 가장 안 좋아해요 भनेर सोधेको रहेछ। हेर्नुहोस् है, यहाँ के भनेको रहेछ त, के काम गर्ने कुरा चाहिँ खाजाङ 안 좋아해요, सबैभन्दा मन पर्दैन अरे उसलाई चाहिँ। 요리하는 것을 가장 안 좋아해요, मलाई खाना बनाउने काम चाहिँ सबैभन्दा 안 좋아해요, के त मन पर्दैन भनेर भन्छ है। अब यी दुईटा कुरा सुनेर नाम को को थियो त, तुवान र रिहान। 집안일 उसलाई किनले के के गर्छ त, 정리하는 것을 가장 좋아해요 र 요리하는 것을 가장 안 좋아해요, खाना बनाउने कुरा चाहिँ सबैभन्दा मन नपर्ने रहेछ भनेर दिएको छ। ल जाउँ है त साथीहरू, आजको यस छङ्बो चाहिँ अत्याधिक असाध्यै धेरै नै महत्त्वपूर्ण छ है। अब परीक्षामा धेरै पटक आएको छ यस च्याप्टरबाट, यो छङ्बोबाट तपाईँहरूको के त प्रश्नहरू। यसको बारेमा अब हामीले विस्तृत तरिकाले बुझौँ। 쓰레기 정량제와 분리수거 भनेर भन्छ। 쓰레기 정량제 भन्नको अर्थ चाहिँ फोहोरको व्यवस्थापन वा र 분리수거 भनेको के त छुट्याएर फाल्ने है, वर्गीकरण गर्ने भन्ने विषयमा छ। जस्तै 쓰레기 정량제 फोहोरको व्यवस्थापन। ल के भनेको छ त यहाँनिर राम्रोसँग सुन्नुहोला। 쓰레기의 실제 배출량에 따라 फोहोरहरूको वास्तविक के त 배출량에 따라 फालिनु पर्ने है, वास्तविक अनुसार अथवा फालिन पर्ने चिज अनुसार चाहिँ अब कस्तो कुरा यहाँनिर बुझाएको छ भन्दाखेरि फोहोरहरूको वास्तविक अब कस्तो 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 आकारमा के कति फाल्नुहुन्छ भन्ने, जस्तै अब फोहोर चाहिँ कति कुन चाहिँ सानो पोको हुन्छ, कुन चाहिँ ठुलो ठुलो पोकाहरू हुन्छ, हो वास्तविक फाल्ने आकार अनुसार है, फाल्ने प्रकार अनुसार नै सुसुरीहरू भनेको त्यसको शुल्कहरू, कस्तोको शुल्क, विशेष गरी त्यो प्लास्टिकहरू, हामीले चाहिँ फोहोर फाल्ने प्लास्टिक त जुन पाए त्यसमा हालेर फाल्न पाइँदैन हो। फोहोरको वास्तविक फालिने मात्रा अनुसार नै तपाईँको के हुन्छ, सुसुरीहरू, त्यो सेवा शुल्कहरू, त्यो शुल्कहरू चाहिँ थारुगे फरक तरिकाले चाहिँ फगुवाहानन छेदो हेमिदा, फरक तरिकाले फगुवाहानन भनेको फरक तरिकाले लगाइने, फरक तरिकाले तपाईँलाई चाहिँ रेट लगाउने एउटा चाहिँ छेदो हो भनेको एउटा प्रणाली हो रे। 한국에서는 कोरियामा चाहिँ छिजङथेन भनेको, कोरियामा चाहिँ छिजङथेन भनेको कोरियाले तोकिएको, कोरियन सरकारले तोकिएको निश्चित गरिएको ख्युग्यकुई भनेको त्यो निश्चित गरेको प्लास्टिकको फोङथुरु, त्यो प्लास्टिकको झोलालाई 판매하고 बिक्री वितरण गरेर 그 봉투에만 त्यस प्लास्टिकमा मात्रै 쓰레기를 담아서 के त फोहोरहरूलाई चाहिँ थामास राखेर खरिदोरो खागो इस्मिदा फाल्ने गरिरहेका छन् रे। ल हेर्नुहोस् है, एकचोटि फेरि यो कुरालाई माथिबाट फेरि दोहोऱ्याएर भन्ने छु, ल सुन्नुहोस् है त। 쓰레기의 실제 배출량에 따라 फोहोरको वास्तविक फालिने मात्रा अनुसार सुसुरीहरू त्यो त सेवा शुल्क यसको प्राइसलाई थारुगे फरक तरिकाले फगुवाहानन एउटा लगाइने के त एउटा छेदो इमिदा प्रणाली हो भन्छ। 한국에서는 कोरियामा चाहिँ 지정된 निश्चित गरिएको ख्युग्यक्वे भनेको आकार, निश्चित तोकिएको त्यस आकारको 쓰레기 봉투를 फोहोरको त्यस प्लास्टिकहरूलाई चाहिँ 판매하고 बिक्री वितरण गरेर 그 봉투에만 त्यस प्लास्टिकमा मात्रै 쓰레기를 담아서 फोहोरहरूलाई राखेर खरिदोरो खागो इस्मिदा फाल्ने गरिरहेका छन्। 그리고 र अनि 재활용이 가능한 쓰레기는 재활용 भनेको अर्थ चाहिँ के त पुनः प्रयोग गर्न सकिने। हजुर, 재활용이 가능한 पुनः प्रयोग गर्न 가능한 सम्भव भएको 쓰레기는 फोहोरहरूलाई चाहिँ 제외하여, 제외하여 भनेको त्यसलाई चाहिँ के त रिसाइक्लिङ गरेर तिनीहरूलाई चाहिँ छुट्याएर 재활용률 भनेको चाहिँ रिसाइक्लिङ गर्ने पुनः प्रयोग गर्ने त्यस दरलाई चाहिँ 높이는 बढाउने एउटा 효과가 있습니다।
भनेको एउटा प्रभाव त्यो बढाउनको लागि प्रयोग गर्ने गरिँदछ। 1995 년부터 1995 सालदेखिबाट 전국적으로 देशव्यापी रूपमा 실시되어 있습니다. लागू गरिएका छन्। हो, कोरियामा चाहिँ तपाईँको वास्तविक के त फाल्ने आकार अनुसार, मात्रा अनुसार चाहिँ के त फोहोरको प्लास्टिकहरूको सेवा अथवा शुल्क वा त्यसको रेटहरू चाहिँ छुट्टै तरिकाले चाहिँ के त निर्धारण गरिएको छ अरे हैन। एउटा यस्तो निर्धारण गरिएको छ अरे। कोरियामा चाहिँ तोकिएकै साइजको सुरेगीको त्यो प्लास्टिकहरूलाई चाहिँ के त बिक्री वितरण गरेर त्यही प्लास्टिकमा मात्रै फोहोरहरूलाई हालेर के त फाल्ने गरिएको छन् अथवा फाल्नु पर्दछ अरे। र त्यसै पुनः प्रयोग गर्न सकिने यस्ता फोहोरको प्लास्टिकहरूलाई चाहिँ के त छुट्याएर पुनः प्रयोग गर्ने त्यसको कुरालाई चाहिँ बढुवा गरी त्यसलाई चाहिँ अझै प्रमोसन गरी है, अझै किनकि प्लास्टिक त कहिले पनि कुहिँदैन नि त हो, त्यस्तो लगायतको कुरालाई चाहिँ पुनः प्रयोग गर्न सकिने कुरालाई चाहिँ वृद्धि गरी के त यसको प्रभाव चाहिँ बढिरहेको छ अथवा मद्दत पुर्याइरहेको छ भनेर छ भने 1995 सालदेखिबाट चाहिँ देशव्यापी रूपमा चाहिँ यी कुराहरू चाहिँ लागू गरिआएका छन् भनेर राखेको छन्। ल हेर्नुहोस् त, सेरेगी फुल्ली सुग, अब फोहोरहरूलाई चाहिँ फुल्ली सुग छुट्याएर कसरी फालिने त है। यहाँनिर फुल्ली भनेको अर्थ नै छुट्याउने, वर्गीकरण गर्ने भन्ने अर्थ लाग्छ नि। सुग भनेको के हो त फाल्ने। जस्तै एउटा शब्द आउनेछ भोलिको दिनमा सुगहम भनेको सङ्कलन बक्स है भन्ने पनि अर्थ छ है। ल 일반 쓰레기, 일반 쓰레기 भनेको के हो त भन्दाखेरि साधारण फोहोर। अब यहाँनिर पढ्दा तपाईँले दुईवटा फोहोरलाई चाहिँ एकैचोटि बुझ्नु जरुरी छ। 일반 쓰레기 भनेको साधारण फोहोर भयो, 음식물 쓰레기 भनेको अर्थले चाहिँ तपाईँको चाहिँ यता खाद्यजन्य फोहोर भनेर बुझिँदछ। अब यहाँका टिपिएको बुँदाहरूलाई एकचोटि बुझौँ है त। 정해진 쓰레기 봉투에 넣어야 합니다। निश्चित गरेर तोकिएको निश्चित प्लास्टिकको फोहोरको प्लास्टिकमा चाहिँ नहया 합니다 राख्नु पर्दछ। 정해진 장소에 버려야 합니다। तोकिएको स्थानमा फाल्नु पर्दछ। 음식물 쓰레기는 खाद्यान्न फोहोरहरू चाहिँ 물기를 빼고 त्यो पानीहरूलाई खानाको फोहोरमा चाहिँ त्यो पानीलाई पेगो भनेको चाहिँ निकालेर 버려야 합니다 फाल्नु पर्दछ भने 쓰레기 봉투는 फोहोरको यस्ता प्लास्टिकहरू चाहिँ 가까운 슈퍼마켓에서 살 수 있습니다। नजिकैको सुपर मार्केटहरूमा किन्न सक्नुहुनेछ। 쓰레기 봉투의 종류와 가격 अर्थात् फोहोरको प्लास्टिकहरूको प्रकार र यसको शुल्कहरू। 일반 쓰레기 봉투와 음식물 쓰레기 봉투가 다릅니다। के हुन्छ रे त साधारण फोहोरको प्लास्टिक र 음식물 쓰레기 봉투 खानाको फोहोरको प्लास्टिकहरू चाहिँ के हुन्छ त 다릅니다 फरक हुने गर्दछ। हेर्नुहोस् है, माथिको 일반 쓰레기को प्लास्टिक कस्तो रङको छ र तलको के त 음식물 쓰레기को प्लास्टिक कुन चाहिँ कलरको छ, हो यी फरक चाहिँ छन्। अब भन्छ 규격별로, 규격별 भनेको साइज अनुसार चाहिँ 있습니다 हुने गर्दछ। जस्तै 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre, 75 litre यी तरिकाको साइज अनुसार हुने गर्दछ भने 지역별로 क्षेत्र अनुसार 쓰레기 봉투의 फोहोरको प्लास्टिकहरूको 가격이 다릅니다। क्षेत्र अनुसार नै तपाईँको यो प्लास्टिकहरूको रेट चाहिँ के हुन्छ त फरक फरक चाहिँ पर्न जान्छ, अलिकति तलमाथि चाहिँ हुन्छ भनेको छ। त्यसै गरी अर्को आएको छ 대형 쓰레기। 대형 쓰레기 भनेको ठुलो आकारका फोहोरहरू। जस्तै हामीले चाहिँ घरबाट निस्किएको कस्तो छ त ठुलो फोहोरको आधार, जस्तै टिभी नै बिग्रियो हैन, हाम्रो सोफा ठुल्ठुला सोफाहरू नै फाल्न पर्ने भयो, फ्रिज नै फाल्नु पर्ने भयो, हो यस्ता किसिमको फालिने वस्तुलाई अब ठुलो आकारको फोहोर भनेर भनिन्छ। यस्तो ठुलो आकारको फोहोरलाई नै 대형 쓰레기 भनिन्छ। अब त्यस्तो फोहोरहरू फाल्नको लागि हामीले त्यत्तिकै फाल्न मिल्दैन। अब उहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि कार्यालयहरूमा अथवा अहिलेको दिनहरूमा चाहिँ तपाईँको फेनिजमहरूमा पनि यस्ता स्टिकरहरू फाल्ने अथवा फाल्ने रे बेच्ने बिक्री वितरण गर्ने गरिँदछ। यहाँ के भनेको छ भन्दाखेरि 대형 쓰레기에 스티커를 붙여야 합니다। ठुलो आकारको फोहोरमा चाहिँ तपाईँले के गर्नुपर्छ त स्टिकरलाई चाहिँ टाँस्नु पर्दछ। अनि अर्को दिएको छ, अर्को भनेको छ स्टिकर는 주민자치센터에서 살 수 있습니다। अब यस्तो स्टिकर चाहिँ 주민자치센터 भनेको सामुदायिक केन्द्रहरूबाट पनि किन्न सकिन्छ अरे। र सामुदायिक केन्द्र मात्र नभइकन अहिले चाहिँ 24시 편의점에서도 살 수 있습니다। त्यसै गरी भन्छ स्टिकर는 인터넷에서도 살 수 있습니다। स्टिकर चाहिँ इन्टरनेटबाट पनि हजुरले किन्न सक्नुहुनेछ। र त्यसै गरी अर्को आएको छ 재활용 쓰레기, पुनः प्रयोग गर्न सकिने फोहोर। 재활용 쓰레기는 분리해서 버려야 합니다। हजुर, पुनः प्रयोग गर्न सकिने फोहोरहरूलाई चाहिँ 분리해서 भनेको छुट्याएर वर्गीकरण गरेर 버려야 합니다, फाल्नु पर्दछ। जस्तै 종이류 कागजजन्य, 빈병류 खाली सिसीजन्य, प्लास्टिक 류가 있습니다 र प्लास्टिक जन्य यसरी हुने गर्दछ। त्यसै गरी अन्य आएको छ 헌옷 भनेको पुरानो कपडा, 형광등 भन्नाले ट्युबलाइट्स र 건전지 भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ ब्याट्री भनेर बुझिन्छ। अब तिनीहरूलाई चाहिँ यसरी तपाईँको चाहिँ फाल्नको लागि छुट्टै एउटा बक्स छुट्याएको छ। अब चाहिँ यहाँ फाल्ने कसरी भन्दाखेरि यहाँ लेखिएको छ 헌옷은 헌옷 수거함에 넣어야 합니다। पुरानो कपडाहरू चाहिँ 헌옷 पुरानो कपडाको 수거함, 수거함 भनेको के हो त? सङ्कलन बक्स। 수거함에 넣어야 합니다। कोरियाको प्रायः चौबाटोहरूमा अथवा मान्छेहरू बस्ने रेसिडेन्स एरियाको गल्लीहरूमा ठाउँ ठाउँमा चाहिँ तपाईँको ठुलो हुलाकको डब्बा जस्तै गरेर 헌옷 수거함 भनेर लेखेर राखेका डब्बाहरू हुने गर्दछ। त्यहाँ चाहिँ के हो त? पुरानो कपडा सङ्कलन बक्स भनिन्छ। पुरानो कपडाहरू जथाभावी नफाल्नुहोस्, त्यस्तोमा राखिदिनुहोस् भनेर भन्छ। जुन चाहिँ तपाईँको एकदम अविकसित देशहरू, अफ्रिका जस्ता गरिब राष्ट्रहरूमा दुःख सुख यस्तो परेको बेलामा चाहिँ पठाउने गर्दछन्। भने 형광등 ट्युबलाइट, 건전지 ब्याट्री, 전용 수거함에, 전용 भनेको चाहिँ के हो भन्दाखेरि 형광등 전용 भन्ने नि ट्युबलाइट मात्रै भन्ने अर्थ लाग्यो। 건전지 전용 भनेको चाहिँ ब्याट्री मात्रै हो। यिनीहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ होइन, त्यो ब्याट्री मात्रै भनेको ठाउँमा अथवा ट्युबलाइट मात्रै भनेको ठाउँमा चाहिँ तपाईँले त्यस्तो सुगहाम भनेको सङ्कलन बक्समा चाहिँ नहया हमिदा राख्नु पर्दछ भनेर भनेका छन्। ल हेर्नुहोस्, अब पालो छ तपाईँहरूको 듣기 문제입니다। के दिएको छ त? लिसनिङका प्रश्नहरू। ल यहाँहरूले अब प्रश्न नम्बर 1 र 2 चित्र हेरी मिल्ने उत्तर छान्ने हो है त। अब सुरु गरौँ हामीले। कति नम्बर छ? 65 66 जस्तो लाग्छ। एक मिनट है त, म तपाईँहरूको एकचोटि चेक गरिहालेँ। ल अब हामीले टपिकलाई एकचोटि सुनौँ।
20과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번.
1,
쓸어요.
2,
닦아요.
3,
돌려요.
4,
버려요.
एन्सर नम्बर कति हो त? हजुर, कति छ त एन्सर नम्बर 1 को? सुन्नु भएन। एन्सर नम्बर 1 को कति आएको छ? 4 होइन त, फर्यो। अब 2 को नम्बर सुन्नुहोस् होला। 2 को के भनेको छ त? कुराहरूलाई एकचोटि बुझौँ।
2번.
1,
장을 봐요.
2,
किनमेल गर्नु, खाना
밥을 해요.
3,
बनाउनु,
음식을 만들어요.
खाना बनाउनु।
4.
설거지를 해요.
एन्सर नम्बर कति हो त? 4 नै हो नि त। यसको पनि
3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न चाहिँ राम्रोसँग सुन्नु होला।
3번. 방이 너무 더럽네요.
방이 너무 더럽네요। कोठा असाध्यै फोहोर रहेछ नि त भनेपछि एन्सर नम्बर कति होला त? ल हेर्नुहोस् त, 날씨가 흐려서 기분이 안 좋아요। 1 भन्छ।
मौसम के भयो त? हुरियस बादल लागेर हैन त, मौसम धुम्म भएर मुड राम्रो छैन भन्छ। 너무 달아서 저는 안 먹고 싶어요। एकदमै थारास भनेको गुलियो भएर, एकदमै गुलियो भएर 저는 안 먹고 싶어요। मलाई चाहिँ खान मन छैन भने चाहिँ 약속 시간에 늦어서 너무 미안해요 है भनेको अर्थ के त? 약속 시간에 늦어서 बाचा गरेको समयमा ढिलो भएकोले एकदमै माफ गर्नुहोस् भनेर भन्छ भने किन फोहोर छ भनेर त मान 방이 너무 더럽네요 भन्दाखेरि एन्सर नम्बर कति आयो त? त्यसो भए त 4। 청소를 너무 안 해서 방이 더러워요। के भन्छ त? फोहोर किन भएको रहेछ त? 청소를 너무 안 해서 सरसफाइ चाहिँ एकदमै नगरेर 방이 더러워요, कोठा फोहोर भएको छ। त्यसै गरी 4 नम्बरको प्रश्नलाई एकचोटि सुनौस् त।
4번,
투안 씨는 방을 닦을래요?
투안 씨는 방을 닦을래요? तुवानजी चाहिँ कोठा पुछिदिनुहुन्छ त? एन्सर नम्बर हो कति हुन्छ त? एन्सर नम्बर हो 4। मियानेयो, माफ गर्नुहोस्। मुरुपी आन्जुवास, मुरुप भनेको घुँडा है, घुँडा चाहिँ अलिकति दुखेर अथवा आन्जुवास अलिकति राम्रो नभएर थाक्न गसी हिँड्दो रह्यो, मलाई पुस्नलाई चाहिँ गाह्रो हुन्छ भनेर भन्छ। भने 5 नम्बरको प्रश्नलाई एकचोटि सुन्नुहोला।
5번. 제 빨래 좀 지금 걷어주세요.
제 빨래 좀 지금 걷어주세요। मेरो 빨래, 빨래 भनेको त कपडा। 제 빨래 좀 지금 걷어주세요। मेरो कपडा कृपया अहिले के गरिदिनुहोस् त? 걷어주세요, उठाइदिनुहोस् भन्छ। भनेपछि के अर्थ, कति नम्बरको एन्सर लगाउनुलाई ठिक होला त? त्यसो भए 좋아요 차하고 같이 걷어요। 글쎄요, 저는 아까 걷었어요। 그래요, 제가 바로 걷어줄게요। 맞아요, 내일 저녁에 걷을 거예요। एन्सर नम्बर हो हजुर के भन्नु पर्यो? 3। 그래요, हुन्छ, 제가 바로 걷어줄게요। मैले अहिले नै तुरुन्तै के गरिदिनेछु त? उठाइदिनेछु भनेर भनेको छ। अब त्यसै गरी हेर्नुहोस्, हामीहरूले 확장 연습का केही अभ्यासहरूलाई एकचोटि हेरौँ।
20과 1. 이것은 무엇입니까?
यो के हो त?
1. 빗자루입니다.
빗자루।
2. 청소기입니다. 3. 쓰레받기입니다. 4. 먼지털이입니다.
के हो त? एन्सर नम्बर हो 3। 쓰레받기 डस्ट ब्यान है।
2. 이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेछ त? हेर्नुहोस् त।
1. 방을 쓸고 있습니다.
방을 쓰고 있습니다।
2. 책상을 닦고 있습니다.
डेस्क पुछिरहेको छ।
3. 설거지를 하고 있습니다.
설거지।
4. 쓰레기를 버리고 있습니다.
एन्सर नम्बर के हो त? 방을 쓰고 있습니다। बढालिरहेको छ। ल, यी लगायतका कुराहरू 확장 연습मा दिएको थियो भने अब जाउँ हामीहरू इपिएस टपिकलाई बुझौँ है त। इपिएस टपिकमा इल्की पढाइको तर्फ आज के के आएको छ त एकचोटि हेरौँ है त। ल, 1 नम्बरको के हुन्छ होला त? एन्सर नम्बर 1 को हो। एन्सर नम्बर हो 1, थक्कायो, पुसिरहेको छ है त। सुरायो भनेको बढाल्नु, सिसयो धुनु पखाल्नु, पारायो भनेको धुनु कपडा लगायतको कुराहरू। त्यसै गरी 2 नम्बरमा के गरिरहेको छ एकचोटि हेर्नुहोस् त। 2मा दिएको कुरा छ एकचोटि उसले के गरिरहेको छ? छाङ्गल पायो। छाङ्गल पायो भनेको के हो त? तपाईँको घरायसी किनमेल गर्नु होइन, ग्रोसरी अथवा तपाईँको के हो त? किराना सामान किनमेल गर्नु। पाल्लेर हेयो कपडा धुनु, छाङमुन लिएर र 반찬을 만들어। एन्सर नम्बर हो 3। हजुर, छाङमुन लिएर। तपाईँको के अर्थ लाग्यो त यहाँनिर? झ्याल खोल्दैछ। अथवा 4 नम्बरको अर्थ लाग्यो 반찬을 만들어요 भनेको साइड डिस बनाउनु है, खानाको साइड डिसहरू। 3번에서 5번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेर भनिएको छ। ल, खाली ठाउँमा जाने मिल्ने कुरालाई छान्नुहोस् रे। तिनमा के भनेको छ र उसले एन्सरमा के भन्छ भन्दाखेरि 요즘 청소를 너무 안 해서 그래요। आजकल सरसफाइ एकदमै नगरेर त्यस्तो भएको हो भन्छ। 방이 정말 किन कोठा साँच्चै नै के रहेछ त त्यसो भए? हजुर, एन्सर नम्बर हो छिजबुने हो है। छिजबुने भनेको लथालिङ्ग छ। दरबुने हो भनेको चाहिँ फोहोर छ। छिजबुनादा भनेको चाहिँ के त लथालिङ्ग हुनु, अस्तव्यस्त हुनु भन्ने अर्थ लाग्छ। भाप्पायो व्यस्त हुनु, के थियो सफा हुनु, खाक्का भयो नजिक हुनु भन्ने अर्थ लाग्दछ भने एन्सर नम्बर हो 4 छिजबुने हो। ल जाउँ 4 नम्बरमा प्रश्न के छ त? उरी खाच्ची छागपजाङ 청소 할까요 भनेर भन्छ। उरी खाच्ची के भनेको छ त? हामीसँगै छागपजाङ कार्यस्थल 청소 할까요 सरसफाइ गर्ने हो कि भन्छ। छुवायो हो हुन्छ नि त। छेगा मैले के गर्ने छु त अब त्यसो भए? अब सफा गर्ने हो सँगै भनेपछि अब उसले हुन्छ, त्यसो भए मैले चाहिँ के गर्छु भन्छ। एन्सर नम्बर हो 그러면 제가 작업장을 쓸게요। के गर्ने छु त? 쓸게요 भनेको चाहिँ बढाल्ने छु भनेर भन्छ। 작업장이 넓어요 भनेको फराकिलो छ। 작업장이 없어요 कार्यस्थलमा छैन। 작업장 안 볼게요 भनेपछि कार्यस्थलमा हेर्ने छैन भनेर भन्छ। त्यसै गरी जाउँ 5 नम्बरको कुरालाई एकचोटि बुझौँ। छ तुवान्सी छ रिहानीए요। तुवान्जी म रिहान हुँ। 부탁이 있어요। अलिकति अनुरोध छ। 제가 오늘 아침에 मैले आज बिहान 옥상에, 옥상 भनेको छतमा, पौसीमा है। मैले आज आछिमे बिहान 옥상에 छतमा 제 바지를 널었어요। मेरो प्यान्ट चाहिँ 널었어요 भनेको चाहिँ टाँगेको छु, सुकाएको छु। 근데 के त तर 저는 오늘 기숙사에 못 들어가요। तर म चाहिँ आज होस्टेलमा 못 들어가요, जान सक्दिनँ। म चाहिँ आज होस्टेलमा आउन भ्याउँदिनँ अथवा जान सक्दिनँ, आउँदिनँ भनेर। तुवान्सीका 오늘 저녁에 तुवान्जीले चाहिँ आज साँझमा 제 바지를 좀 मेरो प्यान्टलाई कृपया अथवा अलिकति के गरिदिनुहोस् त, ऊ नआउने भएपछि सुकाएको छु भनेछ। भनेपछि एन्सर नम्बर हो खद जुसयो। हजुर, खद जुसयो भनेको के त उठाइदिनुहोस्। पालेर खद्दा भनेर अघि हामीले हेरेको थियौँ। के त पालेर खद्दा भनेको कपडा उठाउनु। हे भनेको हे जुसयो भने गरिदिनुहोस् भन्ने अर्थ लाग्यो। खद जुसयो उठाइदिनुहोस्, ताका जुसयो पुसिदिनुहोस् र मान्दिर जुसयो भनेको चाहिँ के थियो त बनाइदिनुहोस् भन्ने अर्थ लाग्दछ। त्यसै गरी अब हामी जाउँ 확장 연습मा भएको केही कुराहरूको बारेमा अझै विशेष जानकारी लिनको लागि। 확장 연습 थप अभ्यास। 다음 그림을 보고 맞는 문장을 고르십시오। तलको चित्रलाई हेरेर मिल्ने मुन्चाङ भनेको के हो त वाक्यलाई छान्नुहोस् भनेर दिएको छ। ल भन्नुहोस् 1 नम्बरमा के हो त, के हो त यो कुरा? अब चित्रलाई एकचोटि हेर्नुहोस् है। झाडु त होइन जस्तो लाग्यो, यो चाहिँ के त पोछा हो नि है। मिल्ते मिल्ते भन्छ यसलाई है। पोछालाई के भन्ने रहेछ त साथीहरू? मिल्ते भनेर भन्छ, पोछा हो। बिच्चारू भनेको कुचो भइहाल्यो। सिरेगी थोङ भनेको चाहिँ के त फोहोरको डस्टबिन भनेर भन्छ। अघि न सुरुमा आएको ह्युजी थोङ भनेर आएको थियो। ह्युजी थोङ भनेको चाहिँ यो टिस्युहरू फाल्ने एउटा सानो डब्बा भनेर बुझिन्छ नि। सिरेगी थोङ भनेको चाहिँ डस्टबिन, तपाईँको फोहोरको डब्बा भनेर बुझ्ने गरेको छ भने सिरेबाकी अघि नै आएको थियो एउटा, त्यो पनि सिरेबाकी भनेको फोहोर उठाउने तपाईँको के त डस्टबिन। डस्टबिन र डस्टबिनमा चाहिँ फरक चाहिँ अलिकति छ है। सुरेबाकी सिरेगी थोङ है, याद गर्नुहोला। 핑간에 들어갈 가장 알맞은 것을 고르십시오। 일반 쓰레기와 음식물 쓰레기는 के भनेको छ त? साधारण फोहोर र 음식물 쓰레기는 खाद्यजन्य फोहोर चाहिँ खाली ठाउँ 버려야 합니다। के गरेर मोल्ले भनेको छ। एक नम्बर मोल्ले भनेको सुटुक्क है, इमी भनेको पहिले नै, हाम्के भनेको सँगै, तारो भनेको छुट्टा छुट्टै। हजुर, एन्सर नम्बर हो तारो, छुट्टा छुट्टै फाल्नुपर्छ नि हो। उम्सिक 일반 साधारण फोहोर र उम्सिकमुल 쓰레기 चाहिँ तारो छुट्टा छुट्टै 버려야 합니다 फाल्नु पर्दछ। खाथुन फोङथुए थामास, खाथुन फोङथुए भनेको के त एउटै प्लास्टिकमा थामास राखेर 버리면 안 됩니다. एउटा प्लास्टिकमा राखेर फाल्यो भने चाहिँ के त हुँदैन भनेर भनेको छन्। भने अब जाउँ प्रश्न नम्बर 3। 하루 종일 일한 후에는 दिनभरि काम गरिसकेपछि चाहिँ 몸에서 땀 냄새가 많이 납니다. शरीरबाट पसिनाको दुर्गन्ध, पसिनाको बास्ना धेरै आउँछ। 그러니까 त्यसैले 퇴근하고 집에 돌아가면 काम सकेर घरमा फर्क्यो भने, 돌아가면 भनेको के हो त? फर्क्यो भने 꼭 샤워를 하고 अनिवार्य सावर गरेर नुहाएर 옷을 깨끗하게 कपडालाई चाहिँ सफा गरी के गर्नु पर्दछ साथीहरू? 빨아야 됩니다. एन्सर नम्बर 3 हो, धुनु पर्दछ है। ल, 빨출합니다 भनेको चाहिँ धुन आउँछ, 널출합니다 भनेको चाहिँ टाङ्न आउँछ, 널어야 됩니다 भनेको चाहिँ त्यसलाई सुकाउनु पर्छ, टाङ्नु पर्छ भन्ने अर्थ लाग्दछ है। हस् त, यससँगै आजको बिच च्याप्टर मैले यहीँनिर सकाएँ। अब लगत्तै एक दिनमा, केही दिनमा तपाईँहरूलाई फेरि च्याप्टर 21लाई लिएर आउनेछु। यहाँसम्म साथ र सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 감사합니다.